Subscribe to my channel by pressing red button and click on the bell icon for notification of.
हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोची ठानेर, हाइ हाइ फसाउन नखोज सोची ठानेर। रहेछ कसैको छाया नि, लाग्दा छ प्यारो मुटुमा बस्ने मान्छेको माया नि हो उनीसँगै, दुःखमा नि रुनीसँगै सुखमा नि उनीसँगै, हित जित मिली काटौँ जुनीसँगै हो जुनीसँगै, दुःखमा नि रुनीसँगै सुखमा नि उनीसँगै, हित चित मिली काटौँ जुनीसँगै हो जुनीसँगै।
अस्ति भर्खरै गएर रेकर्डिङ गरेर आएको नि अनि अब रिलिज हुनु मात्रै बाँकी छ। के माथि रेकर्डको लागि आउनु आफ्नो नाम पनि भनिदिनु न अब।
धन्यवाद।
अँ नाम, घर
रोजिना गुरुङ हो।
घर कहाँ?
कहाँ हो?
उया अहिले बसाइ चाहिँ गोर्खामै भन्नुपर्छ।
अनि कति वर्षको हुनुभयो तपाईँ?
म अब 23 वर्ष पुगिसक्यो।
अनि अध्ययन कहाँ पुऱ्याउनु भयो?
हजुर, सामान्य।
अध्ययन कहाँ पुऱ्याउनु भयो? SLC pass.
अब प्रगति गर्नु र
अनि तपाईँले निकालेको एल्बमको नाम भन्नु न।
उनीसँगै छ एउटा चाहिँ, पहिलाको चाहिँ अब त्यस्ता त्यस्तै के अरे एहो पाताल पाताल भन्ने छ, अहिले चाहिँ उनीसँगै।
यो एउटा गाइदिनु कि ए बादल बादल गाइदिनु गाइदिनु न।
अनि त्यसमा चाहिँ तपाईँको आफ्नै शब्द हो?
हजुर।
तपाईँको आफ्नै शब्द हो?
अब त्यो गाइदिनु त आफ्नै बादल बादल छोटो।
हे हो बातल बातल पातल नाचेका जुनालाई, त्यही जुनलाई हेरेर म मेरो मायाको छलको मेट्नु छ। यति नै आउँछ।
हस्, thank you ल।
होला कसरी जाउँला नि, एक मुठी पानी खुवाउन नि पाइन, तिर्खा बोलाउला नि। सते जाम भने यो निर्दोष सन्तान हुर्क्या छ पेटमा, पेटकोलाई संसार देखाएर आउँछु पर्ख्यो है गेटमा। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। एल्बम बनाएको थिएँ, तर मेरो आफ्नै आवाजमा चाहिँ एउटा मात्रै रेकर्डिङ भएको छ।
त्यो एक टुक्का गाइदिनु न छोटो।
उर्लेर बग्ने खहरे खोला हिउँदमा सुक्खा छ, रुवाउने भन्दा हँसाउने मान्छे पाउनलाई दुःख छ हो उनीसँगै। दुःखमा नि रुनीसँगै सुखमा नि उनीसँगै, हित चित मिले काटौँ जुनीसँगै हो जुनीसँगै। कसरी जाउँला नि, एक मुठी पानी खुवाउन नि पाइन, तिर्खा बोलाउला नि। सँगै जाम सुर्खा। होइन, मिस्टेक भयो।
लड्क्यो गाईको खुर ए छलैमा फिलिली के हो, शिरमा लाउली शिर फुल, सिंहमा सिन्दुर।
Once more. के यही हो कि के हो? यही हो। त्यो चाहिँ खर्च सर पुग्दैन क्या फेरि। यो के पिपलले केले खान्छ?
हजुर, त्यसैले हजुर।
पिपल केले खान्छ?
ए।
ल ल।
अगालोमा राम्रो टिपेर सक्छौ सक्दैनौ राखेर हेर न।
उपकार हुन्छ, ती कुराहरू सबै कुराहरू लेखिदिनु भयो भगवान्ले। अनि सूर्यग्रहण कहिले लाग्छ, चन्द्रग्रहण कहिले लाग्छ, माथि कति भूखण्ड छ, तल कति भूखण्ड छ, कति जलमा प्राणी छन्, कति वायुमा छन्, कति के, यी आदि कुराहरू सबै कुरा त्यहाँ लेखिदिनु भएको छ। हामीले भाषा नजानेर, नपढेर, नहेरेर, खोजी नगरेर मात्रै हो। त्यो खोजी गर्ने विज्ञानीहरू विदेशीहरूले एउटा एउटा सूत्र लाँदै निकाल्दै गरेका छन् उनीहरूले। हामी चाहिँ उनीहरूले हामीले विज्ञान भनेका छौँ उसलाई। उहाँ लेख्नु भएको छ ज्ञान र विज्ञानको संयुक्त रूप नै यो सृष्टि हो भन्नु। ज्ञान नभए विज्ञानले गर्न सक्दैन, ज्ञान मात्रै भएर पनि विज्ञान के अरे यो सृष्टि चल्दैन। त्यस कारण दुईटाको रूपलाई यो मेरो स्वरूप भनेर भन्नुभएको छ। यो मोटामोटी कुरा हो। अब हाम्रो
यो व्यासभूमिको छोटोमा महत्त्व भन्नु।
अब यो अहिले हामीले यो चाहिने अहिले 108 भागवत हाम्रो भइराखेको छ त्यहाँ माथि। यो विश्वमा हामी मरेर गए पनि हाम्रो इतिहास पनि हुनुपर्छ। विश्वमा मुस्लिमको मक्का मदिना भएर उनीहरूले माटो समाति यति ठुलो धरतीमा आज एउटा माटो हाम्रो एउटा पोइन्ट छैन। हाम्रो एउटा पोइन्ट हुनु पऱ्यो नि। हाम्रो पनि संसारमा हामी छौँ तर हाम्रो पोइन्ट हुनु पऱ्यो। त्यस्तै उनीहरूले मक्का मदिना भएर पोइन्ट राखे उनीहरूले। अल्लाह त संसारभरि गर्छन् तर हाम्रो पोइन्ट कहाँ छ, हाम्रो मेन मूल माटो कहाँ छ भन्दा अल्लाह मक्का मदिना। क्रिस्चियनहरूले सारा राष्ट्रमा क्रिस्चियन धर्म प्रचार गरेका छन्, उनीहरूको भेटिकन सिटीमा हेरेर राखे। आज हामी वैदिक सनातन धर्मावलम्बी वेद मान्ने, आज हाम्रो पोइन्ट कहाँ छ? खोइ पोइन्ट कहीँ छैन। त्यस कारणले बाबा यहाँ आएर 10 वर्ष भयो। मैले मेरो मुख्य कुरा के भने यो पोइन्ट यसलाई हुनुपर्छ। अब जहाँ व्यास जन्म भयो, जहाँ वेद लेखियो, जहाँ शास्त्रको विस्तार भयो, जहाँ ज्ञानको विस्तार भयो, जहाँ विज्ञानको विस्तार भयो, त्यो माटोलाई नै आज हामी विश्वका ओमकार हिन्दूहरू अथवा सनातनीहरू सबै जातिवर्गको यो मूल माटो कहाँ छ त? नेपालमा छ। हामी नगए पनि अमेरिका बस्दाखेरि पनि अमेरिकाले नि भन्न सक्छन् कि हाम्रा छोरानातिहरूले हाम्रो मूल त माटो त नेपालमा हो नि। भोलि गएर त्यहाँ तपाईँको युद्ध पर छानबिन भएछ भने नि तिमीलाई कहाँ पुर्याउने हो त? तिमीलाई नेपाल पुर्याउनु पर्छ भनेर त्यो अमेरिकाले पुर्याउनु पर्ने हुन्छ। पोइन्ट भनेको त्यस्तो हो। त्यो किल्ला भनेको त्यस्तो, किल्ला तोड्न गाह्रो हुन्छ, किल्ला तोड्यो सक्यो। राजालाई अन्त हप्काएर गाली गरेर केही पनि भएको थिएन, दरबारमै गएर किलै समातेर तोडिदियो खतम भइहाल्यो। किलै तोड्यो, अन्त गएर हप्काएर जतिसुकै जुलुस लगाए पनि केही भएको थिएन नि त, किलैको तोडिदियो त खतम भइगयो नि। त्यसमा हामी विश्वका हिन्दूहरूले हामीले एउटा किल्ला नबनाउने, हाम्रो पनि माटो नबनाउने भएर हामीले आह्वान गरेर अहिले 108को यसमा त्यो मूर्ति पनि बनाउने कुरा छ। र हजुरहरूलाई धेरै कुरा छन् व्यासको बारेमा। मैले छोटकरीमा के भने मानव जन्म एउटा साँच्चैको चेतनायुक्त जन्म हो। सबै स्वादको टेस्ट गर्ने जन्म नै यही हो। तिमी सधैँ निर्भीक भएर हाँसेर अरूलाई दुःख नदिइकन तिमी बिल्कुल खुसी भएर अरूलाई पनि खुसी बनाऊ, यही जन्मको सार्थक निर्भय भएर। यो यति उति भएन भएर हामीले फलाने यति घर बनाएँ मैले बनाउन सकिनँ भएर जीवनभर चिन्ता गरेर मर्नु चाहिँ वास्तवमा चाहिँ होइन। मैले जति गरेँ त्यो परिपूर्ण छ, उसले जति गर्यो त्यो परिपूर्ण छ, तर त्यो एक दिन त्यसको नि नाश मेरो नाश हुन्छ। त्यस कारण मैले गरेको सकेको गरेँ भनेर हजुरहरू चित्त बुझाउने हो। लो अब हाम्रो पत्रकार बन्धु नि आउनु भएको छ। यो विश्वमा हामी यो भूमिलाई वैदिक सनातन वेदका अनुयायीहरू ओमकार परिवार हिन्दूहरूको मूल कुल माटो नेपालमा कहाँ छ? नेपालमा छ, दमौलीमा छ भन्ने घोषणा गर्ने। यसमा हजुरहरूको जिउरो जिउरो बसोस्, चाहे हाकिम चाहे ठुलो, सबै जातिको हुनुहुन्छ यहाँ।
सर यो सबै जातिको यो त
र अनि गोत्र भन्नुहुन्छ भने यिनैबाट गोत्र आए, केही केही नामहरू हाम्रो भिन्न छन्।
उद्गम स्थल।
एउटा व्यासको नाम चावडा छ, कृष्ण द्वैपायन भने पहिला टापुमा जन्मेको भएर द्वैपायन, त्यसपछि कृष्ण जस्तो बोल्न सक्ने चलाक भएर भगवान् कृष्ण जस्तो उदाहरण दिएको भनौँ न, फलानु मन्त्री जस्तो, फलानु भनौँ पत्रकार जस्तो उदाहरण दिएको, कृष्णको उदाहरण दिँदाखेरि कृष्ण द्वैपायन भयो। त्यसपछि गएर 4 वेद 18 पुराण लेख्नुभयो, वेद व्यास भयो। त्यसपछि गएर विश्वमा धर्मको प्रचार गर्नुभयो, बादा नारायण भयो। अब तपाईँले कुन नामले चिनिन्छ? अहिले हामीले व्यासभन्दा झट्टै चिनिहाल्छौँ, बादा नारायण भन्यो भने त हामी चिन्दैनौँ। त्यस्तै हजुरहरूको गोत्रमा सबै गोत्र यहाँ हुनुहुन्छ, त्रिपरिवार हुन्छ, तिनवटा पदहरू नामले युक्त हुन्छ, ती नामहरू हामी सबै चिन्छौँ। अब मलाई भन्नु को कसको गोत्र के भन्नु अहिले मलाई कोही भन्नुभएको छ?
काश्यप गोत्र।
भारद्वाजको ऋषि, भारद्वाज ऋषिकै सुरु सृष्टिबाट आएको,
काश्यप।
मौद्गल्यको केबाट आयो?
मौद्गल्य गोत्रबाट आएको, मौद्गल्य ऋषिबाट आउनुभएको। त्यो त मौद्गल्य ऋषिको त्रारुणी भन्ने छ उतापट्टि, उहाँको दुई शाखामा भएको त्रारुणीबाट आउनुभएको
कि त्यहाँ त देखिएन त। त्यहाँ
घिर्त कौशिक, घिर्त कौशिक।
त्रारुणी। घृतकौशिक गोत्रको चाहिँ तपाईँको वर्ती जय हो, वर्ती जय है। आत्रेको त हजुरको त्यो ऊ यतापट्टि आत्रेको अत्रि पनि हो, आत्रि पनि हो, अत्रि
आत्रेय नै।
दुईटा अलग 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 छ।
चाहिँ मिल्दैन अहिले होइन, अत्रि मिल्दैन अहिले हाम्रो होइन। आत्रेयको अगस्त्य ऋषिको उतापट्टि यो हाम्रो यो छ नि यता हाम्रो यो पराशर, उहाँसँग मिल्छ त्यस्तो हो।
ल बाबा हजुरलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
ल है मेरो भगवान्, ल ल यसो टिको ल टिको लामा अब यस्तो ल यहाँ हाम्रो अग्नि बाबा छँदैछन्, ल
ल मेजर साहबलाई लगाइदिनुहोस्।
ल
मलाई भए सबैलाई।
सर्वबाधा विनिर्मुक्तो धन धान्य स्नान मनुष्य प्रसादेन भविष्य न संशय आत्मा तुष्टि पुष्टि वर्धन आरोग्य सुख दीर्घायु निर्भीक भएर सबैभन्दा विशाल भनेको राष्ट्र। पहिले त विशालको कुरा लिनु पर्यो, अनि पछि तपाईँ घर परिवार आफ्नै हिसाबमा त्यो विशालको सोचना ल
ल कर साहबलाई लगाइदिनुहोस्।
विशालमा फेरि ज्यान विशाल होला।
कल्याणम भवतु आरोग्य सुख दीर्घायु ओम शान्ति सदा मङ्गल कल्याण। अब कर्सा हुनुहुन्छ उहाँ कहाँको अहिले कहाँ उहाँ यति उमेरमै आउनुको चाहिँ नि धेरै उमेर त भएको छैन है, यो राम्रो छ।
हो, पोखरामा पृथ्वीमा।
ल अझै अब चाहिँ ठुलो पद लिएर राष्ट्रको कल्याण गर्ने, सबैको कल्याण निर्भीक भएर अब एक दिन चाहिने यो संसारलाई नै एउटा राम्रो बनाउँछु भन्ने पक्ष लिएर गयो भने कल्पना गर्दै गयो भने हुन्छ पनि त्यो। अब आफ्नो घर परिवार पत्नी मिलेर संसार हसिलो बनाएर जानुपर्छ। कल्याण।
सर सर जा।
उहाँ म्याडम के उहाँ?
उहाँ पनि डाक्टर साहब हो।
ए डाक्टर साहब, ल कल्याण, ल असाध्यै खुसी लाग्यो। ल कल्याण भवतार दीर्घायु।
डाक्टर साहब पनि, म्याम पनि, कर्णेली साहब पनि।
सधैँ पति पत्नी हाँस्नु भन्छ दिनको एकचोटि है, त्यो ठुलो सानोसँग भएन है,
उहाँहरू
पटक पटक हान्नुहुन्छ।
हाँस्नुपर्छ भन्छ। यो सुखी परिवार हुनुलाई है।
सुखी परिवार, एकदम सुखी परिवार।
जयस कल्याण मङ्गल होस्, सुख समृद्धि, सन्तान कल्याण, कार्यसिद्धि, मन मान्छे त फलप्राप्ति असिक यस लाभ भन्छ। अब सबै कुरा सबैले खोजेको कुरा हो। कल्याण भौतार। बाबु के छ पद हाम्रो?
उहाँ पनि कर्णकर साहब हो।
आहा, राम्रो कल्याण भयो, अझै प्रगति उन्नति भएर सब आशीर्वाद त सबैलाई त्यही हो है। परिवारसँग हाँसिया छ कि होइन त? कल्याण। हाम्रो धेरै सबै कल्याण। हजुर ठुलो मान्छे हो नि त। सर्वबाधा।